हेलो, गुड मर्निङ, नमस्ते, राम राम। म प्रदीप छेत्री, मेरो फेसबुक पेजमा तपाईहरू सबैलाई स्वागत छ। आज फेरि आफ्नै दोकानबाट म एउटा सानो लाइभ भिडियो बनाउँदैछु। इग्नोर नगर्नुहोला कि आजको भिडियोमा म एउटा सानो सल्लाह लिएर आएको छु र सबैको लागि फाइदा राम्रो सल्लाह हो। हिजो हामी घुम्न भनेर जाँदाखेरि एउटा बाइपास रोडमा, म तमिलनाडुको यो हाइवे बाइपास रोडमा सामना सामने ठुलो एउटा दुर्घटना भएको छ। त्यो जस्तै कि टु व्हिलर र बुलेटवाला र कारवालाको ठुलो दर्दनाक दुर्घटना भएको छ। र please slow slow drive long life, सावधानको साथमा गाडी चलाउनु होला। जति पनि हामीहरूका परिवार भयो, दाजुभाइ, दिदीबहिनी, बाबुआमा जति पनि हुनुहुन्छ र धेरै सावधानको साथमा गाडी चलाउनु होला। साथै यो फेसबुक लाइभको जरिए म तपाईहरूलाई सबैलाई भन्न चाहन्छु, किनभने आफू सही चलाइराखेको बेला पनि, आफू स्लोमा चलाएर गइराखेको बेला अवस्थामा पनि कुनै कताबाट मोबाइल चलाइराखेका हुन्छन् गाडीमा ड्राइभ गर्दाखेरि, तिनीहरूलाई अचानक आएर सामने सामने टक्कर हुन्छ। र त्यही लागि स्लो हुँदाखेरि बाँच्नेको सम्हाल्नेको चान्स धेरै हुन्छ। बरु 5 मिनट लेटै होस्, कहीँ पनि अफिस, कार्यालय, कम्पनी, दोकान, हाट बजार कहीँ पनि जान छ भने 5 मिनट स्लो भयो भने गाली मात्रै सुनिन्छ, तर आफ्नो ज्यानबाट त बचिन्छ। त्यही लागि त्यो दुर्घटना देखेर हामी परिवारै घुम्न भनेर गएका थियौँ र त्यो दुर्घटना देखेर साह्रै नै नराम्रो लाग्यो। एकछिन हामीहरू उभिएर हेऱ्यौँ, तर त्यहाँ अब राम्रो लागेन। मैले त्यो फोटो भिडियो क्लिप गर्नको लागि राम्रो लागेन, किनभने साह्रै दर्दनाक एक्सिडेन्ट थियो। र हजुरहरू सबैलाई म भन्न चाहन्छु, स्लो चलाइयो भने कहीँ न कहीँ 20-30 को स्पिडमा छ भने त सम्हाल्न सकिन्छ, रोकिन सकिन्छ। किनभने कतिपय मान्छेले ड्रिङ्क्स गरेर चलाएका हुन्छन्, कतिपय मान्छे धेरै नै अब फास्टमा कहिल्यै नचलाए जस्तो, कहिल्यै नभेटे जस्तो चालले चलाएका हुन्छन्। र सबैका लागि यो सल्लाह हो। Bye bye. अगर तपाईहरू सबैलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, साथै मेरो फेसबुक पेज प्रदीप छेत्रीलाई फलो गरिदिनु होला। यसको सम्पूर्ण भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल एभ्रिडे हस्लर प्रदीप छेत्रीमा गएर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।